नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई चिया टक्सको दोस्रो एपिसोडमा हामी स्वागत गर्दछौँ र आज हामी कृषिका कुरा लिएर आएका छौँ र आज कृषि युवा उद्यमी लक्ष्मी कृषि फर्मका प्रोपाइटर राजु दाहालज्यूलाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ र उहाँका अवसर, उहाँका चुनौती, उहाँको अनुभवहरूका बारेमा कुरा गर्दै आजको कार्यक्रमलाई सुरुवात गर्नेछौँ र उहाँलाई यस कार्यक्रममा स्वागत। सर्वप्रथम राजुजी, अब तपाईँको परिचयबाटै सुरु गरौँ।
नमस्कार, म राजु दाहाल, झापा अर्जुनधारा 9। हाल चाहिँ म युवा किसान कृषि उद्यमी भन्न चाहन्छु आफूलाई।
अब मेकानिकल इन्जिनियरिङको पढाइ सकेर अब मेकानिकल इन्जिनियरिङ गर्नुभएको तपाईँले धरानबाट, अब त्यहाँबाट कृषिसम्ममा आउँदाखेरि त्यो कुरामा चाहिँ तपाईँलाई केले प्रेरित गर्यो त किसानै गर्नुपर्छ, कृषि नै गर्नुपर्छ भन्ने कुरा?
प्रेरणा केले गर्यो अब पढाइ एकातिर होइन, अहिले अब कार्यक्षेत्र अर्कोतिर केले गर्यो भन्दाखेरि चाहिँ म एउटा छोरा होइन, अनि चाहिँ अब बुवाहरू पहिलादेखि नै पुर्ख्यौली कृषि पेसै गर्दै आउनुभएको, त्यो भएकोले गर्दाखेरि म चाहिँ जस्तो घरै बस्नुपर्ने पनि भयो होइन। अब बुवा बिमारी हुनुहुन्थ्यो लामो समयदेखि, अनि बुवालाई हेरचाह गर्न अथवा घरमा चाहिँ अब टाढा गएर जागिर नपाए, अहिले पनि त अब जस्तो मेकानिकल इन्जिनियरलाई त बल्ल तल्ल यहाँ हाम्रो झापा जिल्लामा अलिअलि भेटिन्छ, त्यतिखेर त कि काठमाडौँ नै जानु पर्थ्यो कि त इन्डियै जानु पर्थ्यो कि बाहिरै जानु पर्थ्यो। त्यो भएकोले गर्दाखेरि अब आफ्नै ठाउँमा बसेर केही नयाँ गरौँ न त भनेर चाहिँ मैले चाहिँ अब रबर खेती होइन, जुन चाहिँ प्रचुर चाहिँ यो चाहिँ धेरै सम्भावना भएको खेती भएकोले गर्दाखेरि, अनि भोलि चाहिँ औद्योगिकरणमा जाँदाखेरि पनि कच्चा पदार्थ त चाहिन्छ, आफूलाई चाहिँ कच्चा पदार्थ पनि हुने भएकोले गर्दाखेरि त्यही हो, पहिला फ्यामिली ब्याकग्राउन्ड नै हो भन्न चाहन्छु म। पहिल्यैदेखि चाहिँ बुवा आमाहरू कृषि पेसा गरिरहनु भएको थियो, कृषिसँगै हुर्कियो होइन, बुवाको जोत्दै गरेको हलोको अनुमा झुन्डिँदै हुर्किएको होइन, अनि त्यही भएकोले गर्दाखेरि त्यो कृषिमा आउनु मेरो लागि चाहिँ पृथक थिएन, नयाँ थिएन।
ए जस्तो अब कृषि कर्म गरेरै हाम्रो अब चाइना पनि कहाँबाट कहाँ पुग्यो, इजरायल पनि कहाँबाट कहाँ पुग्यो, दक्षिण कोरियामा हामी कृषिमा काम गर्ने यहाँबाट हामी इपिएस पास गरेर जान्छौँ। तर नेपाल भनेको अब कृषि प्रधान देश चाहिँ किन पछि पर्यो त? नेपाल चाहिँ यस्तो उर्वर भूमि छ नेपालमा होइन, किन पछि पर्यो तपाईँलाई के लाग्छ?
राम्रो प्रश्न गर्नुभयो। अब नेपाल जस्तो चाहिँ होइन, एकदमै छोटो दूरीमा चाहिँ यहाँनिर चाहिँ विभिन्न खालका मौसम छन्, भौगोलिकता छ होइन। यति हुँदाहुँदै पनि नेपाल चाहिँ किन पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति इनोभेटिभ हुन सकेनौँ होइन, नयाँ इन्भेन्सन गर्न सकेनौँ कृषिमा। जस्तो पहिला पहिला त हामीले हिस्ट्री पल्टाएर हेर्ने हो भने नेपालले पनि खाद्यान्न चाहिँ अरू देशलाई दिएको तथ्य छ होइन,
प्रथम विश्वयुद्ध कि द्वितीय विश्वयुद्धमा नेपालले धान दिएको भने
धान दिएको भन्ने छ। अब हुँदै जाँदाखेरि उनीहरू चाहिँ त्यो विश्वयुद्धले थलित भइसकेपछि चाहिँ अब कृषिमा पनि क्रान्ति गर्नको लागि चाहिँ उनीहरूले रिसर्च गरे होइन, मेकानाइजेसन गरे अथवा मेसिन औजारहरूको चाहिँ युज गरेर चाहिँ त्यसलाई चाहिँ कसरी धेर फलाउने। जस्तो एउटा म साधारण उदाहरण दिन्छु। पहिला पहिला यो हाम्रो 2 बिघा जग्गामा सबै धान खेती नै हुन्थ्यो होइन, त्यतिले पनि लगभग लगभग पुग्दैन थियो र बुवाहरू चाहिँ बाहिरतिर अन्त्य गर्न जानुहुन्थ्यो कि। र अहिले मैले 1 बिघामा रबर छ, 5 कट्ठामा ड्रागन रोपेको छु। घरबारी गर्दाखेरि लगभग 10 देखि 12 कट्ठाले हामीलाई खाना पुगिरहेछ भनेपछि परिवार सङ्ख्या खासै घटेको छैन, पुगिरहेको छ।
मजाले।
के हो त भन्दाखेरि यो त यन्त्रीकरणले गर्दा हो क्या। हिजो फल्ने रेसियोमा आज उ भयो, हिजो पानी हुँदैन थियो, खोलाको पैनीको भर हुन्थ्यो, अहिले चाहिँ मोटर बोरिङ राखियो होइन। अथवा जोत्नको लागि चाहिँ परमा जानुपर्ने, अनि अब परमा तिर्न आउँदाखेरि चाहिँ हलगोरुले जोतेर चाहिँ होइन, असार 15मा सुरु गरेको खेती चाहिँ भदौको हप्ता 10 दिनसम्म पनि रोपाइँ भइरहन्थ्यो कि, कहिले पानी पर्छ आकाशे उसको भरमा। तर अहिले त्यो छैन, फलानु दिन रोपाइँ भनेर बिउ राखेकै दिन कन्फर्म हुन्छ क्या। यसले गर्दा पनि अहिले चाहिँ बढिरहेको छ। अब यसैलाई यही क्रमलाई निरन्तरता लिएर जाने हो भने हामी यो टेक्नोलोजीलाई पक्र्न नसकेर पछि पऱ्यौँ। तर अहिले नेपालमा पनि टेक्नोलोजीहरू आइसकेको छ, यसलाई निरन्तरता दिने हो भने चाहिँ अब नेपालले कृषिमा विकास गर्छ, फड्को मार्छ भन्न चाहन्छु।
अब नेपालमा कृषिको अवसरहरू चाहिँ तपाईँले के के कुरामा देख्नुहुन्छ? जस्तो अब नेपालमा अवसर के के छ? हामी त दुई बाली तिन बाली भन्दा हामी खेती नै गर्दैनौँ, कि धान लाउने कि मकै लाउने कि तोरी लाउने भनेको अरू अवसरहरू के के छन्? कस्तो कुरा चाहिँ हामीले ट्राई गर्नुपर्छ नेपालमा पनि?
नेपालमा दीर्घकालीन बालीतिर पनि जानुपर्छ होइन, तर अब दीर्घकालीन बाली भनिरहँदाखेरि हामीलाई चाहिँ खाद्य बालीलाई पनि छोड्नु भएन। पहिलो कुरो चाहिँ नेपाल चाहिँ अघिको प्रश्नमा अलिकति छुट्यो होला, जस्तो नेपालमा चाहिँ यो जुन अर्बनाइजेसन, अनप्लान्ड अर्बनाइजेसन भन्छ होइन, यो त्यो चाहिँ अलिक टाइममा जस्तो पहिल्यै हुनुपर्छ क्या, जग्गाको वर्गीकरण होइन, आवास क्षेत्र कहाँ हो होइन, कृषि क्षेत्र होइन, बजार क्षेत्र, यसलाई चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि विदेशतिर चाहिँ किन उनीहरू चाहिँ विकास भयो भन्दाखेरि चाहिँ उनीहरूको प्लान छ के, हाम्रो चाहिँ अनप्लान्ड छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो अव्यवस्थित तरिकाले चाहिँ अब जसलाई मन लाग्यो त्यसले चाहिँ घडेरी प्लानिङ गर्ने होइन। अब उर्वर जस्तो म देख्छु त्यो हाम्रो बुधबारे त्यो बर्ने त्यो कोरिडोरमा त्यहाँ त त्यो नामै हात्ती सुँडे हो क्या, त्यो हात्तीको सुँड जत्रो धान फल्ने भएकोले गर्दा त्यो ठाउँको नाम हात्ती सुँडे भएको अरे। अब अहिले सबै घडेरी भइसकेको छ। बुधबारेको उर्वर भूमि अथवा झापाकै पनि निकै उर्वर भूमिहरूमा चाहिँ जग्गा प्लानिङ भएको छ। त्यो चाहिँ समयमा रोकिनु पर्थ्यो होइन। अब अहिले चाहिँ कृषियोग्य जमिन घट्दै गएको छ र अब जति रहेको जमिन छ यसलाई चाहिँ जस्तो खाद्य बाली हुने ठाउँमा खाद्य बाली, खाद्य बाली नहुने ठाउँमा चाहिँ अब दीर्घकालीन नगदे बाली र आफ्नो उसले जस्तो यहाँ चाहिँ एक किसिमको ट्रेन्ड चल्छ क्या, कसैले सुपारी रोप्यो भने सुपारी सुपारी रोप्ने होइन, रोप्ने, अथवा अर्कोले चाहिँ पहिला एकखेप टिक रोप्ने, टिकले चाहिँ 20 वर्ष 10 वर्षमा हुन्छ भने सबैले टिकै टिक लगाइदियो क्या बारी मासेर।
सबैले सुपारी रोप्ने।
अब अहिले धेरैजनालाई एकदम त्यो टिक बेच्न समस्या भइरहेको छ। अनि त्यो भएकोले गर्दाखेरि त्यो किसिमको चाहिँ ट्रेन्डिङ नगरेर अब हामीले चाहिँ प्लान गर्नु पर्यो।
जस्तो अब नेपालमा पहिला अब राजाको पालामा एउटा कन्सेप्ट ल्याएको थियो, पहाडमा चाहिँ बस्ने मान्छेहरू बस्ने, तराईमा चाहिँ खेती गर्ने भनेर कन्सेप्ट ल्याएको, किनभने पहाडमा चाहिँ उर्वरता छैन। तराई भनेको नेपालको एकदमै उर्वर भूमि हो, तर ठ्याक्कै उल्टो भइरहेको छ।
उर्वर
पहाडहरू अहिले सबै खाली भइरहेको छन् र तराईमा चाहिँ बसाइ धेरै भइरहेको छ। अनि यो कारण पनि मेन जस्तो लाग्छ मलाई चाहिँ।
यो पनि हो तराईको, किनभने मैले अघि नै भने नि अनप्लान्ड अर्बनाइजेसन जस्तो अव्यवस्थित सहरीकरण होइन।
सहरीकरण
अब यहाँ त प्रत्येक गाउँहरू चाहिँ सहरमा परिणत भइरहेको छन् क्या, प्लानिङले अथवा भिटा प्लानिङ, घडेरी प्लानिङले गर्दा यो कार्य पनि मुख्य कारण हो। र अब चाहिँ रहेका जमिन अब घर त निकालेर फेरि पहाड पठाउने कुरो भएन, तर अब जति जमिन रहेको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो प्रपर, सरकारको तर्फबाट र पब्लिकको तर्फबाट दुई तर्फबाट चाहिँ प्रपर प्लानिङ गर्नु पऱ्यो।
हुँदैन।
अनि मात्रै।
अब हामीले कृषि क्रान्ति, एग्रिकल्चर रिभोल्युसन भन्छौँ, त्यो सफल बनाउन चाहिँ अब कृषि औजारीकरण, अब हामी त मेकानिकल ब्याकग्राउन्डको मान्छे, एग्रिकल्चर मोडर्नाइजेसन भन्छ। अब नेपालमा चाहिँ एग्रिकल्चर मेसिनरीहरूको उपलब्धता कतिको छ त? हामीले कस्तो मेसिनहरू चाहिँ युज गरिरहेको छौँ र अरू कन्ट्री र नेपालमा चाहिँ कतिको के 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 कुरामा चाहिँ प्रविधिमा फरक छ, त्यो के के छ?
औजारको कुरो गर्दाखेरि अब आजभन्दा 4-5 वर्ष अगाडिसम्म पनि भने जति औजारहरू पाइँदैन थियो। अहिले चाहिँ अलिक चाहिँ बजारमा होइन अलिक धेरै आफूले खोजेको चाहिँ सामान कृषि औजारहरू पाइन्छ। तथापि अझै पनि ती मेसिनरीहरू हामी सामु आइपुगेका छैनन् होइन। अनि त्यस्ता ठुला मेसिनरीहरू जस्तो बाहिर चाहिँ अनसक्सेस भए खालका मेसिनहरू चाहिँ यहाँ आउँछन् कि जस्तो लाग्छ क्या। जस्तो रिपरै मेसिन पनि अहिले तपाईँको रिपर मेसिन नयाँ टेक्नोलोजीका आइसक्यो क्या, र जुन अहिले यो हार्भेस्टर आइरहेको छ ठुलो ठुलो हार्भेस्टरहरू, त्यो चाहिँ एकदम एक्सपेन्सिभ हो क्या। त्योबाट पनि त्यसलाई रिड्युस गरेर अरू खालको नयाँ डेभलप भइसकेको छ। अब त्यो नेपालमा कहिले आउने क्या, त्यो उनीहरूले चाहिँ धेरै यो एक्सपेन्सिभ भयो भन्ने खालका मेसिनरीहरू भर्खर नेपालमा आउँदैछन्। अलिकति ल्याकिङ त छ, तर पनि पहिलाभन्दा चाहिँ धेरै यो यान्त्रिकरणमा धेरै सुधार भएको छ, भने जस्तो सामानहरू खोज्दा पाइन्छ।
जस्तो अब एग्रिकल्चर मसिनरीहरू नेपालमै डेभलप हुन्छ कि नेपालले अरू कन्ट्रीबाट किनेर ल्याउँछ प्रायः, कस्तो
मेसिनहरू नै चाहिँ नेपालमा मलाई जहाँसम्म लाग्छ भएको छैन, तर साधारण हाते औजारहरू चाहिँ नेपालमा उत्पादन हुन थालिसकेको छ। जस्तो म चाहिँ वीरगन्जको पोहोर भिजिट गर्न गएको थिएँ, हाम्रो कृषि औजार कारखाना जो चाहिँ हाम्रो अहिलेको मन्त्री महावीरपुर मन्त्रीले गर्दै हुनुहुन्छ, त्यहाँ पनि जस त्यहाँ एउटा कन्सेप्ट उ गरेर मेसिनहरूलाई चाहिँ मोडिफाई गरेर नेपाली तरिकाले नेपाली भूमिमा चाहिने खालको कसरी बनाउन सकिन्छ भने त्यहाँ एउटा रिसर्च भइरहेको रहेछ।
कृषि औजार महावीरपुरको?
म गएर एक दिनभरि बसेर त्यहाँ हेरेर आएको छैन। र नेपालमा पनि सुरु चाहिँ भइसकेको छ, नभएको होइन, तर पनि धेरै चाहिँ चाइनिज र इन्डियन मेसिनले खाएको छ बजार।
अब तपाईँ त रियालिटी सोमा पनि जानुभएको छ, world first agriculture reality show र भन्छ।
हजुर।
अब त्यो रको अनुभव चाहिँ तपाईँको कस्तो रह्यो त? टप 6सम्म पुग्दाखेरि चाहिँ कस्तो कुराहरू अनुभव गर्नुभयो? अब एउटा गाउँमा हुर्केको मान्छे एउटा रियालिटी सोमा नेसनल इन्टरनेसनलसम्म जाँदाखेरि तपाईँको ती अनुभवहरू के के छन् त, कस्तो लाग्यो तपाईँलाई?
अनि कुनै पनि सोमा होइन एउटा चाहिँ जस्तो वर्ल्डकै पहिलो चाहिँ यो चाहिँ कस्तो भने कृषि पेसालाई जुन हेर्ने दृष्टिकोण थियो त्यसलाई चाहिँ परिवर्तन गर्छ यो रियालिटी सोले होइन। यहाँ पनि अझै पनि हाम्रो चाहिँ के छ भने कृषि पेसा भन्ने बित्तिकै मान्छेले भन्दैन क्या, खुलेर भन्दैन, हिचकिचाउँछ। त्यसले गर्दाखेरि यो रियालिटी सोले चाहिँ के हो भने कृषि पनि केही रहेछ, कृषि पेसा पनि चाहिँ एउटा सम्मानजनक पेसा रहेछ होइन। पूर्व मेचीदेखि महाकालीसम्मका चाहिँ विभिन्न होइन वर्ग समुदाय अथवा विभिन्न धर्म मान्ने कृषकहरूसँग भेट्ने अवसर भयो होइन, कृषि प्राविधिकहरूसँग भेट्ने अवसर प्राप्त भयो। र सबैभन्दा मैले पाएको ठुलो चाहिँ के हो भन्दाखेरि कृषि गर्दा प्राविधिकको चाहिँ एकदम चाहिँ त्यहाँ हुनुपर्छ होइन। प्राविधिकको सल्लाह सहयोग बिना चाहिँ कृषि चाहिँ पूर्णता नहुने रहेछ भन्ने एउटा उयो भयो। र यसले चाहिँ कृषकलाई चाहिँ ठुलो प्लेटफर्म दिएको छ। र यो चाहिँ अब अहिले टप 6मा छु होइन, अब अगाडिको यात्रा जारी छ। एकदम नौलो खालको अनुभव होइन, अब यस्तो खालको चाहिँ पहिला थिएन कतै। र यसले चाहिँ एउटा चाहिँ हौसला दिएको छ कृषिमा अझै चाहिँ आत्मनिर्भर हुन सकिने रहेछ भन्ने कुरो होइन। किनभने ठुला ठुला आफूभन्दा ठुला ठुला कृषकहरू पनि भेटियो होइन, आफूभन्दा अलिक तल न्यून स्तरका कृषक पनि भेटियो, अनि न्यून स्तरबाट चाहिँ माथिल्लो स्तरमा उठेका कृषक पनि भेटिरहँदाखेरि चाहिँ एक किसिमको हौसला पनि हुँदो रहेछ क्या। यसले चाहिँ एउटा चाहिँ समग्रमा कृषकहरूलाई चिन्ने जान्ने होइन उनी अवसर दिएको।
अवसर दियो। अब नेपालमा अब तपाईँले यत्रो लामो कृषि पेसामा लागिराख्दाखेरि नेपालमा के के चुनौतीहरू चाहिँ तपाईँले फेस गर्नुभयो? नीतिगत चुनौतीहरू, अरू विभिन्न चुनौतीहरू के के छन् नेपालमा?
नेपालमा कृषि क्षेत्रमा लागिसकेपछि सबैभन्दा ठुलो चुनौती भनेको त बजारीकरणको छ होइन। र हाम्रो खुल्ला सिमाना भएकोले गर्दाखेरि भारतमा उत्पादित सामानहरू चाहिँ यहाँनिर नेपालमा सहजैसँग आउने, त्यसले बजार चाहिँ नेपाली चाहिँ कृषि उपजको चाहिँ बजार विस्थापित गरिदिने, यसले गर्दाखेरि चाहिँ अलिकति मूल्यमा चाहिँ होइन हाम्रो मूल्य चाहिँ भारतको भरमा चाहिँ मूल्य निर्धारण हुन्छ क्या। प्रत्यक्ष रूपमा त भन्दाखेरि अनौठो लाग्ला, तर अप्रत्यक्ष रूपमा चाहिँ सत्य यही हो क्या। भारतमा कतिमा उत्पादन हुन्छ, भारतमा को सामान यहाँ आइपुग्दा कतिमा कस्टिङमा आइपुग्छ, त्यो नै यहाँको चाहिँ एक्चुअल कस्टिङ हुन्छ क्या। यो कुरोलाई उ गर्नु पर्यो। अनि अब यसमा चाहिँ अझै प्राविधिक सहयोगहरू होइन, अनुदानका कुराहरू, अनुदान चाहिँ देखाउटी मात्रै भएका छन्, यो चाहिँ रियलिस्टिक हुनु पर्यो होइन। किसानलाई दिन जस्तो रियलिस्टिक भनिरहँदाखेरि किसानलाई, रियल किसानलाई नदिएको होइन, दिइसकेपछि नि इन्सपेक्सन हुनु पर्यो क्या, गरेको छ कि छैन, उसलाई कति दिएको होइन, अनि कसरी गर्यो, अनि भने अनुसारको त्यो गरे गरेन। अब यहाँ मैले धेरैजनाले पाएको छु, अब गर्छन् होइन, तर क्षेत्रफल पुगेको हुँदैन, त्यो क्षेत्रफल पुरा छ कि छैन त्यो नाप्ने काम हुँदैन। यस्ता कुरामा एकदम सरकारको तर्फबाट सरकारले दिएको कुरालाई पनि इन्सपेक्सन हुनु पर्यो होइन। अर्को बजारीकरण, अनि अर्को चाहिँ सबैभन्दा चाहिँ नेपालमा एकदम यो कृषिमा कृषिलाई जो कृषि गर्ने मान्छेलाई र अनि देशलाई पनि अर्थतन्त्र बढाउनको लागि चाहिँ कृषिजन्य वस्तुको चाहिँ बाई प्रोडक्ट के के हुन्छ त होइन। योबाट चाहिँ जस्तो मैले टमाटर रोपेको छु, टमाटर बिकेन भने के गर्ने त होइन, त्यसको बाई प्रोडक्ट चाहिँ जस्तो क्याचअप बनाउन सकिन्छ, चटनी बनाउन सकिन्छ होइन। खोर्सानी रोप्यो, खोर्सानी बजारमा बिकेन, त्यसलाई सुकाएर पनि बेच्न सकिन्छ, सुकाइसकेपछि चिल्ली पाउडर बनाउन सकिन्छ अथवा चिल्लीको पिकल बनाउन सकिन्छ होइन। काँक्रा रोपिरहँदाखेरि काँक्रा बिकेन के गर्ने त, कुकुम्बर पिकल बनाउन सकियो होइन। यस्ता यस्ता चाहिँ त्यसको चाहिँ बाई प्रोडक्टहरू के के गर्न सकिन्छ अथवा भ्यालु एडिसनमा जानु पऱ्यो क्या। भ्यालु एडिसनमा गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो चिज खेर पनि गएन अनि त्यसको मूल्य पनि बढेर गयो, त्यसले गर्दाखेरि दोहोरो फाइदा हुन्छ
म यो कुरामा आउनै लागेको थिएँ, भ्यालु एडिसनको कुरामा, किनभने नेपाली हामी चुकेको नि भ्यालु एडिसनमै जस्तो लाग्छ हामीलाई।
एकदम।
किनभने हामी दुःख गरेर खेती गर्छौँ, टमाटर उब्जाउँछौँ, पछि 2 रुपियाँ किलो हुन्छ, अनि बेच्नै पर्यो।
हो, बेच्नै पर्यो।
अब बन्दा उब्जाउँछौँ, त्यो पनि 2 रुपियाँ 5 रुपियाँ किलो। अनि अब यो आम जनमानसले त जान्दैन नि त भ्यालु एडिसन। तपाईँले चाहिँ अब कस्तो कस्तो प्रोडक्टलाई चाहिँ कसरी भ्यालु एडिसन गर्न सकिन्छ, एउटा सर्वसाधारण किसानले चाहिँ कसरी त्यो भ्यालु एडिसनलाई चाहिँ अगाडि बढाउन सक्छ र त्यो कसरी बेच्ने, ती कुरा पनि अलिकति बताइएन भ्यालु एडिसनको।
भ्यालु एडिसन अब साधारण कुरो हो होइन, यसलाई चाहिँ थोरै अलिकति दिमाग लगायो भने गर्न सकिन्छ। जस्तो टमाटरको क्याचअप बनाउन सकिन्छ एउटा, केचप भनेको अहिले चाहिँ प्रायः रेस्टुरेन्टमा चाहिँ सस भनौँ न, बुझ्ने भाषामा सस भन्छ होइन।
सस भन्छ, सस भन्छ।
अनि त्यो चाहिँ धेरै ठुलो छैन, घरमै बनाउन सकिन्छ होइन। अनि अब दर्ता घरेलुमा साधारण दर्ता गरेर चाहिँ एउटा उ गर्न त्यो सकिन्छ, त्यत्रो ठुलो छैन। जस्तो बन्दाकोपी लगाइयो भने त्यसलाई चाहिँ अब मोमो जस्तो मोमो बनाएर चाहिँ फ्रोजन मोमोमा पनि बेच्न सकिन्छ क्या। मैदा ल्यायो, बन्दा काटेर चाहिँ फ्रोजन मोमो गऱ्यो भने त्यसको भ्यालु एड अझै भएन, त्यसलाई सुकाएर चाहिँ गुन्द्रुक जस्तो सुकुटी बनायो भने पछिको लागि त्यो गर्न सकिन्छ। जस्तो फुलकोपीको गर्न सकिन्छ होइन। अहिले चाहिँ करेलालाई पनि चाहिँ सुकाएर ड्राई गरेर राख्ने चलन छ। यस्ता विभिन्न जस्तो तोरी छर्यो भने त्यसलाई चाहिँ तोरीको तेल मात्रै गर्ने गरिन्छ होइन, गुन्द्रुकै बनाएर पनि गुन्द्रुकबाट बेच्न सकिन्छ होइन। यी सबै भ्यालु एडिसनका कुरा हुन् क्या, ठुलो केही पनि गर्नु पर्दैन, तर त्यसैलाई चाहिँ थोरै दिमाग लगाएर होइन, जस्तो अचार हुनेलाई अचार बनाउने होइन, सिम्टा हुनेलाई सिम्टा बनाउने, त्यसरी चाहिँ। अनि अब त्यसलाई ड्राई गरेर पाउडर हुन्छ भने पाउडरमा बेच्ने, कतिवटा कस्मेटिक प्रोडक्टमा जान्छ, त्यसको के हुन्छ त हेर्ने, त्यही अनुसारको गर्ने क्या, त्यही नै हो भ्यालु एडिसन भनेको।
तपाईँले गर्नुभएको खेती हामीले अवलोकन पनि गऱ्यौँ, अनि तपाईँले चाहिँ थोरै ठाउँमा पनि धेरै प्रतिफल तपाईँले लिइरहेको हामीले देख्यौँ क्या। किनभने हामी त दुईवटा तिनवटा बाली मात्रै लाउँछौँ। अब आम एउटा किसानले थोरै जग्गा हुनेले पनि कसरी चाहिँ त्यो आफ्नो जमिनलाई चाहिँ व्यवस्थित गरेर थोरै जमिनबाट चाहिँ धेरै मुनाफा लिन सक्छ, के के कुरा चाहिँ हामीले मिलाएर लाउन सक्छौँ बालीहरू?
बाली लाउँदाखेरि पहिलो कुरो त टाइमिङको कुरो हो होइन। मान्छेलाई जस्तो कुन समयमा के बाली हुन्छ अनि साइकल कति दिनको हो, जस्तो 365 दिनको क्यालेन्डरमा होइन मेरो कति जमिन छ अनि कुन बालीलाई कति दिनको साइकल हो, कति दिनमा उत्पादन हुन्छ होइन। जस्तो धान रोप्दाखेरि कति दिनको लाउने, जस्तो 90-95 दिनमा, 80देखि 90 दिनमा पाक्ने धान पनि भेटिन्छ, 120देखि 140 दिनमा पनि। अब धान त धानै हो, उति नै फल्छ होइन। 80देखि 90 दिनमा भन्यो भने त उता 30-40 दिन बाँच्यो नि त।
बाँच्यो।
त्यो टाइममा फेरि यता तोरी छर्ने, त्यो टाइममा तोरी निस्किन्छ। अनि फेरि मकै पनि तपाईँको 120 प्लसमा फल्ने पनि छन्, कुनै 90 दिनमा फल्ने पनि छन् होइन, कुनै 70 दिनमा फल्ने पनि छन्। भरिसकेपछि छोटो बालीहरू हालेर चाहिँ त्यो साइकल चाहिँ एकदमै याद गर्नु पऱ्यो होइन, त्यो टाइम साइकल। अर्को कुरो त्यो लगाइरहँदाखेरि त्यो छेउमा अरू घुसुवा बाली के के लाउन सकिन्छ, सबैभन्दा मुख्य कुरो हो क्या। घुसुवा बाली चाहिँ त्यहाँ कुनमा के घुसुवा बाली लाउँदा हुन्छ त। जस्तो मकै लगाइरहँदाखेरि मकैको मुनिपट्टि अर्को चाहिँ घुसुवा बाली केही हुनसक्छ होइन। अनि जस्तो तोरीमा त अब त्यो घुसुवा बालीभित्र हुँदैन। अब धानको पहिला पहिला चलन थियो, धान पाक्ने बेलामा खेसरी छर्ने चलन थियो, अब त्यो अहिले त्यो चलन हटेर गइसकेको छ होइन।
खेसरी छर्ने।
अब यस्तो यस्तो भित्र लाउन सक्ने घुसुवा बाली, जस्तो धान रोप्दाखेरि आलीमा त अहिले पनि मजाले आली लगाएर चाहिँ दाल रोप्न सकिन्छ होइन। यस्ता कुराहरूमा जस्तो अब दाल सकेपछि अनि तोरीको सिजनमा हिउँदमा चाहिँ आलीमा रहरी लाउन सकिन्छ। यस्ता चिज गऱ्यो भने त्यो खाली जमिनले पनि चाहिँ आम्दानी दियो क्या, एक्स्ट्रा आम्दानी दिन्छ। त्यसले गर्दा चाहिँ आर्थिक अर्थतन्त्रमा उन्नत हुन्छ भन्न चाहन्छु।
अब तपाईँको भावी योजना के छ त? अब यतिले नै सन्तुष्ट हुनुहुन्छ कि अझै अब केही नयाँ गर्ने? तपाईँ त जहिले नयाँ ट्राई गरिरहनु भएको छ, भावी योजना के छ तपाईँ?
भावी योजना भनेको अब कृषिमै अझै चाहिँ जस्तो जमिन भेटेसम्म चाहिँ मैले जस्तो रबरलाई नै विस्तार गर्ने एउटा भावी योजना छ होइन। यसको लागि हामीले चाहिँ सरकारी जग्गाहरू कता कता पहल गरिरहेछौँ, कहाँसम्म सक्सेस हुन्छ होइन। अर्को चाहिँ यो खरबुजा पनि सिजनेबल गर्छु म, त्यसमा पनि अलिकति क्षेत्रफल बढाएर त्यो गर्ने। यही हो। अब कृषिमा मुख्य भावी योजना भनेको चाहिँ अब चाहिँ फलाउने त एकातिर छँदैछ, त्यसलाई चाहिँ अघि मैले भने भ्यालु एडिसनको लागि चाहिँ एउटा चाहिँ होइन मान्छेलाई भनेर भन्दा पनि गरेर देखेपछि सिक्ने हो नि त। त्यसले गर्दाखेरि सानै लेभलमा भए पनि भ्यालु एडिसन जस्तो टमाटरको क्याचअप बनाउने भयो, अर्को ड्रायरहरू युज गरेर जस्तो करेलाको अघि भने मैले सुकुटी भयो होइन, फुलकोपीलाई चाहिँ सुकुटी बनाउन सकिन्छ होइन। यस्ता यस्ता भ्यालु एडिसनको काम गरेर देखाउने क्या। त्यसले गर्दा कोही हेर्न आउनेहरूले चाहिँ ए यो काम यसरी गर्न सकिने रहेछ भन्ने चाहिँ होस् भनेर भ्यालु एडिसनमा जाने चाहिँ मेरो मुख्य योजना चाहिँ त्यो छ।
मलाई अलिकति अचम्म लागेको कुरा एउटा इस्कुस हामीले अब एक रुपियाँ 2 रुपियाँ किलोले इस्कुस बिक्छ अहिले होइन। त्यो इस्कुसको चाहिँ अचार कति मिठो बन्दो रहेछ क्या, भनेपछि त्यही इस्कुसको अचार हामीले बनायौँ भने त्यो 200-300 रुपियाँ किलोमा पनि बिक्री हुन्छ।
हो त, बिक्छ
भनेपछि हामीले मेन चुकेको भनेकै भ्यालु एडिसनमा जस्तो मलाई पनि लागिरहेको छ।
भ्यालु एडिसन।
अब अलिकति अब युवा पुस्ताको कुरा पनि गरौँ। अहिलेका युवाहरू आफ्नो खेतबारी बाँझो छोडेर अथवा खेतबारी बेचेर विदेश जाने ट्रेन्ड छ नि त, अहिले ट्रेन्ड फलो भइरहेको छ। दैनिक 3000 4000 युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गइरहेका छन्। तपाईँले चाहिँ ती युवालाई के तपाईँले प्रेरणा दिन चाहनुहुन्छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ कि कृषि क्षेत्रबाट उनीहरूको भविष्य सुनिश्चित छ कि छैन नेपालमा, के छ?
कृषिमा अब हाम्रो परम्परागत हिसाबले गऱ्यौँ भने त गाह्रै छ होइन, तर अहिले चाहिँ के गर्नु पऱ्यो भने अहिलेको विश्व बजारमा होइन, अब विदेश गइसकेपछि विदेशबाट चाहिँ त्यो टेक्नोलोजी सिकेर आउनुहोस् होइन, सिकेर आएर चाहिँ यहीँनिर चाहिँ त्यो टेक्नोलोजी प्रयोग गरेर कृषिलाई चाहिँ आधुनिकरणतिर लगेर होइन, र भ्यालु एडिसनको कुरा मेन कुरो, जस्तो बजार चाहिँ तपाईँको उपजले चाहिँ तपाईँको बजार तपाईँको हातमा हुने गरी कृषिमा लाग्यो भने चाहिँ बाहिरभन्दा एकदमै यहाँनिर सुनौलो भविष्य छ। बाहिर तपाईँहरू 8 घन्टा 10 घन्टा खट्नुहुन्छ भने यहाँ चाहिँ घरमा परिवारसँग बसेर 4 देखि 5 घन्टा खटेर त्योभन्दा राम्रो चाहिँ कमाइ हुनसक्छ। एउटा कुरो निरन्तरता लाग्नु पर्यो होइन, अर्को कुरो चाहिँ त्यसलाई चाहिँ भ्यालु एड गर्नको लागि त्यो एउटा कन्सेप्ट बनाएर आउनु पर्यो र अर्को कुरो इनोभेटिभ हुनु पर्यो होइन। यो सबै कुरालाई समेटेर अगाडि बढ्यो भने चाहिँ विदेशी जाने युवाहरू चाहिँ विदेश भन्दाखेरि चाहिँ नेपाली भूमिमै केही गर्यो भने आफ्नै माटोमा बसेर कमाइ गर्यो भने त्योभन्दा राम्रो हुन्छ भन्न चाहन्छु। नेपालमा अवसर राम्रो छ कृषिको अवसर, किनभने कृषि यस्तो पेसा हो जुन चाहिँ जन्मेदेखि मरुन्जेलसम्म चाहिन्छ क्या होइन।
पुस्तान्तरणको कुरा पनि तपाईँले हिजो गर्नुभएको थियो होइन?
हो। र अब कृषि गर्दाखेरि चाहिँ पुस्तान्तरण हुने खालको कृषि जस्तो, त्यही भएर अघि मैले भने दीर्घकालीन बाली भनेको पुस्तान्तरण हो क्या। जस्तो मैले गरिरहेको, मैले रबर गर्दैछु, मेरो छोरालाई पनि हुन्छ क्या त्यो, जस्तो त्यो भएन। अनि यहाँनिर चाहिँ नेपालमा अर्को पनि मैले यहीँबाट कुरो निस्क्यो होइन पुस्तान्तरणको। जस्तो नेपालमा अस्ति मैले रिसर्च गरेको थिएँ, पूर्व मेचीदेखि महाकालीसम्म, चुरेदेखि तल इन्डिया बोर्डरसम्म लगभग 9 देखि 10 किलोमिटर लम्बाइ भएका खोलाहरू 5000 भन्दा प्लस रहेछन् क्या। तिनीहरूका डिलमा चाहिँ नरिवल लगाउने हो भने यसले देशको ठुलो अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउँछ क्या। र त्यो चाहिँ एउटा ब्लकमा अथवा चाहिँ वाडाले हेर्ने हो कि अथवा पालिकाले हेर्ने हो कि त्यसलाई अगाडि लिएर गइयो भने त्योबाट अब यस्ता अर्को चाहिँ रतुवादेखि माईको बिचमा जुन उत्तरी भागमा तपाईँहरूले देख्नुभएको होला, त्यहाँनिर त्यो कुनै पनि त्यस्तो युजफुल होइन फलदायक वनहरू केही पनि छैन क्या।
छैन।
त्यसलाई रिप्लेस गरेर चाहिँ त्यहाँ काहीँ आँपको जङ्गल लगाउँ, काहीँ कटहरको जङ्गल लगाउँ, काहीँ रबर हुन्छ भने रबर लगाउँ, काहीँ नरिवल हुन्छ भने नरिवल लगाउँ, अथवा विभिन्न जे हुन्छ त्यसलाई एउटा रिसर्च टिम बनाएर त्यहाँनिर गर्ने हो भने त्यो ठुलो एग्रिकल्चर हब बन्न सकिन्छ क्या। त्यो देशैभरिका युवाहरूले रोजगार पाउने एग्रिकल्चर हब बनाउन सकिन्छ। त्यस्ता खालका जमिनको चाहिँ हेरेर, जस्तो अब जमिन खाली गर्नुपर्छ भन्ने बित्तिकै ए यो त वन मास्न, मैले त्यो वन मास्नुपर्छ भन्ने होइन, तर चाहिँ त्यसलाई रिप्लेस गर्दा पनि चाहिँ हाम्रो चाहिँ पर्यावरणमा असर गर्दैन भने त्यस्ता खालका वनलाई रिप्लेस गरेर चाहिँ एग्रिकल्चर हब बनाउनु पर्यो क्या। किनभने
रिप्लेसमेन्ट पनि त हामीले एक रफ्तारले गर्न सकिन्छ नि त, एउटा साइडमा रिप्लेस गर्ने, त्यो हुर्किँदै गएपछि अर्को साइडमा रिप्लेस गर्ने।
हो अर्को साइड हो, यसरी चाहिँ यी काम नलाग्ने कुनै त्यस्ता वृक्षहरू छन् अथवा त्यस्तो भएको जमिनहरू छन् भने चाहिँ त्यसलाई चाहिँ काम लाग्नेमा, जस्तो अहिले अघि मैले कटहरको कुरो गरेँ, कटहर चाहिँ विश्व बजारमा चाहिँ भेगन मिट भनेर एकदमै छ। यसरी रिप्लेस गरेर गऱ्यो भने चाहिँ अबका पुस्तालाई चाहिँ यिनीहरू कृषिमा केही गर्ने ठाउँ पनि हुन्छ, अनि अवसर पनि हुन्छ र देशलाई पनि आर्थिक अर्थतन्त्रमा ठुलो चाहिँ योगदान हुन्छ भन्न चाहन्छु
अब तपाईँले खेती जम्मा यहाँ कति जति गर्नुभएको छ अनि अब आम्दानी, मासिक आम्दानी कति छ, कति जति कतिको रेन्जमा छ, त्यो पनि बताइदिनु न।
म। खेती यहाँ आफ्नो खेती त यहाँ 1 बिघा छ, सरी यहाँ 2 बिघा छ, अनि अर्को ठाउँमा 12 कट्ठा छ होइन। र अरू मसँग 2 बिघा जति जग्गा लिजमा छ। अब मासिक भन्दा पनि अब वर्षमा चाहिँ आम्दानी हुन्छ। जस सबै खर्च कटाएर महिनामा 1-1.5 लाख रुपियाँ पैसा लगभग हुन्छ होइन। कोही बेला अब यस्तो खेतीमा ठ्याक्कै यति हुन्छ भन्न सकिँदैन, रेन्जमा हुन्छ।
रेन्जमा हुन्छ एउटा।
कोही बेला घाटा पनि खाइन्छ, जस्तो पोहोर साल खरबुजामा अलिकति मलाई भने जति भएन। जस्तो योपालि अघि देखिसक्नुभयो ड्रागन बिग्रेको छ, ड्रागनले मलाई पोहोर जति आम्दानी दिएको थियो योपालि दिएन, अब त्यसलाई फेरि अर्को पालि सुधार गरेर लानु।
यसपालि दिएन।
त्यसले गर्दा एभरेजमा जे होस् महिनामा खर्च कटाएर 80 देखि 1 लाख रुपियाँसम्म चाहिँ मैले आम्दानी गरिरहेको छु।
हुन्छ, अब अरू केही थप एड गर्न चाहनुहुन्छ भने तपाईँको लागि अलिकति समय हामीले छुट्याएको छौँ। अरू अब नेपालको कृषि, अब युवा पुस्ता यी कुराहरूलाई समेटेर तपाईँले केही एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ।
नेपालमा कृषिको लागि त एकदमै प्रचुर सम्भावना भएको ठाउँ हो होइन। यहाँनिर चाहिँ यहीँ बसेर सुन्तला फलाउँछु भन्दा पनि सकिने ठाउँ हो क्या, किनभने म यहाँ बाइक चढेर 1 घन्टाको डिस्टेन्स ट्राभल गरेँ भने त्यो ठाउँमा पुग्न सकिन्छ। अलिकति खोज गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो होइन, युवा पुस्ता आउनु पऱ्यो, देशमै फिर्किनु पऱ्यो होइन। र कृषि नभइकन हुँदैन होइन। र ट्रेन्डिङ चाहिँ केही कुरा पनि जे चल्दैछ त्यो चाहिँ गर्नु भएन, स्टडी गर्नु पऱ्यो।
स्टडी गर्नु पर्यो
किनभने मान्छेले एउटा चिजले सुपारीले हुन्छ भनेपछि अहिले म देखिरहेको छु झापाको अधिकांश धान फल्ने खेतमा पनि सबैले सुपारी लगाइरहेछन्।
सबै सुपारी।
अब भोलि धान कहाँबाट खाने होइन? सुपारी त यो त क्यास क्रप मात्रै हो नि त, सुपारी त नखाँदा पनि हुन्छ नि त होइन। ठिकै छ, यो सजिलो बाली हो, तर सुपारी केही नहुने ठाउँमा सुपारी हुने ठाउँलाई सुपारी फलाउँदा भयो नि त, तर धान फल्ने खेतमा चाहिँ धानै फलाउनु पर्छ भन्न चाहन्छु क्या।
खेतै मासेर अहिले त सुपारी।
खेतैमा हो। अनि यस्तो खालको चाहिँ जस्तो ट्रेन्डिङमा नगरेर होइन, अथवा आफूलाई के सजिलो हुन्छ त्यो नगरेर चाहिँ बरु आफू सकिँदैन भने कसैलाई दिने होइन, कसैको कोही जमिन नभएर रोइरहेका छन्, कोही धेर भएर चाहिँ के गरौँ भइरहेछन्, यसलाई चेक एन्ड ब्यालेन्समा लिएर गएर चाहिँ सबै मिलेर गऱ्यो भने देशको आर्थिक उन्नति हुन्छ। र अलिकति मैले नेपाल सरकारलाई पनि यहीँबाट भन्न चाहेँ होइन, माथि केन्द्रमा बसेर मात्रै प्लानिङ गर्ने होइन कि रुट लेभलमा आएर चाहिँ होइन किसानको एक्चुअल निड के छ त, यहाँनिर बस्ने किसानहरूलाई चाहिँ आवश्यकता के छ, के के भयो भने चाहिँ कृषिमा अगाडि बढ्न सकिन्छ भनेर अलिकति उ गरिरहनुपर्छ। किनभने यो पुरानो ट्रेन्डिङमै चलिरहेछ क्या, ऊ सरकारको तर्फबाट पनि खोज अनुसन्धान कृषिलाई अगाडि लानको लागि छैन, त्यो पनि भयो भने अझै राम्रो हुन्छ कि भन्न चाहन्छु।
सरकारले पनि अब विभिन्न फाँटहरू बनाएकै छ होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर बेग्लै छुट्याएको पनि छ, अनि प्रत्येक नगरपालिकामा पनि कृषि शाखा भनेर पनि छुट्याएको छ। तर जुन अनुदान आउँछ, मल आउँछ, बिउ आउँछ, त्यो चाहिँ वास्तविक किसानले नपाइरहेको हामीले भेटेका छौँ। जो वास्तविक किसान हो उसले चाहिँ पाउँदैन र त्यो चाहिँ अरूले नै उपभोग गरिरहेको हुन्छ। यो कुरामा चाहिँ सरकार कुन कुरामा चाहिँ चुकिरहेको छ?
अनि एउटा कस्तो हुन्छ नि, फर्म दर्ता गरेको हुन्छ गएर वास्तविक किसानको समस्या के हो भने वास्तविक किसानहरूले फर्म दर्ता गरेको हुँदैन र नेपाल सरकारको त्यो एउटा क्राइटेरिया छ, नर्म्स छ, त्यहाँ चाहिँ दर्ता हुनुपर्छ, सूचीकृत हुनुपर्छ। किनभने सूचीकृतै नभई त को कृषक भन्ने कुरो त टेबलमा बस्ने कर्मचारीलाई थाहा हुँदैन, जो उहाँ गएर सूचीकृत भयो उनीहरूलाई दिने। अब सूचीकृत हुन को जान्छन् भन्दाखेरि चाहिँ जो देखावटी किसान छन् तिनीहरू जाने, त्यो एउटा मुख्य उयो। सूचीकृत भइरहँदाखेरि चाहिँ उसको फिल्ड छ कि छैन अनुगमन गर्नुपर्ने त्यहाँ चुकेको छ एउटा कुरो। र अर्को कुरो चाहिँ रियल किसानहरू चाहिँ अनुदान रियल किसानहरूले पनि पाएको छन्, पाउनु चाहिँ नपाएको होइनन्, तर अलिकति अनुगमनमा एउटा कमी कमजोरी भएको छ। र चाहिँ किसानहरू पनि अलिकति चाहिँ म चाहिँ उहाँहरूकै पनि खराबी भन्न चाहन्छु क्या, अब बोल्दा छुच्चो हुन्छ, नकारात्मक पक्ष।
नकारात्मक पक्ष।
उहाँहरू जस्तो खेत छ, हेर्न आउँदाखेरि खेत छ, सूचीकृत पनि गरिदिनुहुन्छ, अनि फर्म भर्नुहुन्छ अनुदानमा, अनुदान पनि पाउनुहुन्छ। अब अनुदान गर्ने बेलामा चाहिँ के गर्नुहुन्छ भने पैसा कसरी जोगाउने भन्नेतिर लाग्नुहुन्छ क्या। चाहिँ किसानले पनि के सम्झिनु पर्यो भने चाहिँ यो चाहिँ मलाई सरकारले चाहिँ एडिसनल सपोर्ट गरेको हो भन्ने मानसिकता हुनु पर्यो क्या किसानमा पनि। तर किसानको चाहिँ के छ भने सरकारले अनुदान यति दिएको छ, त्योबाट चाहिँ काटेर पैसा म 5,000 भए पनि 10,000 भए पनि नेट बचाएर गोजीमा कसरी हालौँ भन्ने चाहिँ यो किसानहरूको अलिकति खटाइ नै छ। यो चाहिँ किसान दाजुभाइहरूलाई नगरिदिनु हुन्न, सरकारले दिएको अनुदानलाई चाहिँ एउटा चाहिँ एडिसनल सपोर्टको रूपमा लिनुको लागि म अनुरोध गर्दछु।
अब यो नयाँ कन्सेप्टको थोरै कुरा गरौँ अनि आजको हामी बसाइबाट बिदा माग्छौँ। यो एक्वा फार्मिङको कन्सेप्ट छ होइन, बाहिरतिर अब मुनिपट्टि पानी लगाउने, माछा पाल्ने, माथिपट्टि गाईबस्तु केही पाल्ने, अनि त्यो एक्वा फार्मिङ चाहिँ नेपालमा कतिको हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ?
मलाई लाग्छ यो एक्वा फार्मिङ अनि
हाइड्रोपोनिक।
हाइड्रोपोनिक फार्मिङ होइन, यो चाहिँ नेपाल जस्तो यो भौगोलिक विविधता भएको देशमा चाहिँ आवश्यकता छ जस्तो लाग्दैन। यहाँ त जमिनै जमिन खाली छ क्या। त्यो चाहिँ बाहिरको टेक्नोलोजी चाहिँ त्यो एउटा मार्केटिङ गर्नेले उनीहरू टेक्नोलोजी बेच्ने हो। मैले कता कता हिँड्दाखेरि त्यो अनसक्सेस भएको पनि देखेको छु क्या। पहिला माटो सकौँ न होइन, माटै खाली छ, जमिनै खाली छ। त्यसले गर्दा त्यो चाहिँ भनेको जस्तो कतार जस्तो होइन, दुबई जस्तो मरुभूमि भएका ठाउँमा जहाँ चाहिँ माटै छैन,
दुबई मरुभूमिहरू भर्टिकल फार्मिङ पनि भनिरहेछ होइन।
हो त्यो हाम्रोमा त माटै माटो छ क्या, जे गर्नुहुन्छ त्यहीँ छ क्या। 10 किलोमिटरको रेन्जमा चाहिँ विभिन्न मौसम भएको चाहिँ होइन, प्रकृतिले दिएको छ क्या हामीलाई।
दिएको छ,
त्यसले गर्दा त्यतातिर अहिले नेपालले जानु पर्दैन, अहिले भएको जमिनमा चाहिँ फलाइसकेपछि किन त्यो कस्टली हो क्या, त्यसले गर्दा कस्ट बढ्छ अनि नेपालको दाम त्यही हो होइन। त्यसले गर्दा त्यो अलिकति चाहिँ नेपालको कन्टेस्टमा चाहिँ मलाई चाहिँ अलिक होइन भिजिबल छैन अथवा कस्टिङ बढाउँछ जस्तो लाग्छ क्या।
फिजिबल छैन। अब आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय छुट्याइदिनु भयो, त्यसको लागि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस एपिसोडबाट पनि हामी बिदा माग्न चाहन्छौँ। यति भन्दै हाम्रो सम्पूर्ण दर्शकहरूलाई उहाँको यो कुराहरूबाट तपाईँहरूले केही सिक्न सक्नुहुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ।
नमस्कार, म राजु दाहाल, अर्जुनधारा 9 झापा। अहिले म किसान र म चाहिँ अलिक फरक फरक चाहिँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छु। यो टिस्यु कल्चर प्रविधिको फर्स्ट सेकेन्ड जेनेरेसन 4 पनि मैले गरेको थिएँ। सेकेन्ड जेनेरेसन सिडको लागि चाहिँ मैले चाहिँ बिउ, विशेष गरी बिउ उत्पादन गर्नको लागि चाहिँ मैले यो आलु खेती गरिरहेको छु। 10-12 कट्ठा फिल्डतिर गएर यो आलुहरू चाहिँ, यो सबै आलु चाहिँ हामीले विशेष गरी बिउकै लागि तयार पारिएको हो। यो चाहिँ सेकेन्ड जेनेरेसन हो, पिपिएस, यो चाहिँ एमएस जातको आलु हो। यो सबै एमएस जातको आलु हो। र पर चाहिँ जुन हामी बजारमा चलन चल्ती छ त्यो लाल गुलाब भन्छ, गोलो खालको आलु, त्यो पनि थोरै अलिकति छ। र यो चाहिँ लाम्चो खालको आलु हुन्छ, बाहिर बोक्रा कालो होइन। त्यसको लागि चाहिँ बिउकै लागि चाहिँ हामीले यो आलु खेती गरिरहेका छौँ। र यो किन बिउको लागि भन्दा चाहिँ बजारमा आलु कम्पिटिसन हुन्छ, तर भोलिको दिनमा चाहिँ क्वालिटी बिउ पाउँदैन। क्वालिटी बिउको लागि चाहिँ भोलि मूल्य वृद्धि गर्नको लागि चाहिँ यसरी पनि खेती गर्न सकिन्छ भनेर यो पनि एउटा पक्ष नै हो। र अब यहाँदेखि हामी यो आलु छ, यहाँदेखि हामी टमाटर लगाएको छौँ होइन। त्यो टमाटरको चाहिँ अब फिल्डमै गएर हेर्नुहोस्। 10 कट्ठामा यो टमाटर रोपेका छौँ। यो टमाटर चाहिँ हामी यसलाई पनि यो क्याचअप योपालि बजारमा बेच्ने भन्दा पनि यो टमाटरबाट उत्पादन गरेर चाहिँ क्याचअप बनाउनको लागि चाहिँ यो टमाटर रोपिएको हो। त्यसले किन क्याचअपको लागि भन्दाखेरि चाहिँ यसले चाहिँ मूल्य वृद्धिमा काम गर्छ। जस्तो टमाटर बजारमा बिकेन भने मन्डीको रेट जे हो त्यही भाउमा चाहिँ हामीले बेच्नुभन्दा क्याचअप बनायौँ भने चाहिँ यसले चाहिँ हाम्रो मूल्य वृद्धि। र टमाटर रोपिरहँदा पनि यो हामीले चाहिँ नयाँ प्रविधि डोरी टाँगेर जुन चाहिँ भाटा लाउँदाखेरि भाटामा कस्टिङ धेरै आउने भएको जसोले गर्दा चाहिँ यहाँ हामीले डोरी बाँधेर, यो नाइलनको डोरी हो, डोरी बाँधेर चाहिँ त्यसमा यो थ्रेडबाट अब अलिक बढिसकेपछि फेरि अर्को स्टेप यहाँ माथि अर्को डोरी जान्छ र तलबाट फेरि यस्तै धागो, यो पनि नाइलनकै धागो हो, यो एकदम डह्रो हुन्छ र यसमै बेटार्दै जान्छ। यसले चाहिँ हामीले खेती गर्ने मात्रै होइन कि खेती गर्दाखेरि चाहिँ कस्टिङमा पनि ध्यान दिनुपर्छ। विशेष गरी आफूले प्रोडक्सन कस्ट कसरी घटाउने भन्नेतिर पनि लाग्नुपर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोडक्सन कस्ट घटाउँछ यो। अनि यो रियुज पनि भयो, त्यो बाँस पनि रियुज त हुन्छ, तर बाँसको तुलनामा यो धेरै वर्ष खप्छ। त्यो सपोर्ट बाँस थियो भने र काम गर्न पनि छिटो हुन्छ। र यस्तो यस्तो खालको टेक्निक अप्नाएर चाहिँ अब युवाहरू किसान खेती किसानीमा लाग्यो भने तब मात्र थोरै मूल्य बजारमा थोरै मूल्यमा पनि कम्पिट गर्न किन सकिन्छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ यस्ता खालका टेक्नोलोजी अप्नाएर लागत कस्ट घटायौँ भने तल पनि मल्चिङ ओछ्याएको छ मैले। र यो मल्चिङ सँगसँगै म अलिकति फरक कुरा पनि देखाउन गइरहेको छु। यहाँनिर छेउमा सूर्यमुखी लगाएको छु कि यहाँनिर ठ्याक्कै उम्रिन थालेको रहेछ। यहाँनिर देखाउन सक्नुहुन्छ, यो सबै सूर्यमुखी हो। यो सूर्यमुखीले के हुन्छ त भन्दाखेरि छेउको जमिन जुन खाली रहेको जति पनि वरिपरि छेउको जमिन छ त्यो जमिनमा चाहिँ सूर्यमुखी लगाएको छ। त्यसले पनि यहाँको प्रोडक्ट कस्ट केही न केही बोक्छ। यसरी चाहिँ जमिन खाली राख्नु भएन, बिचमा रह्यो भने त्यहाँ धनियाँ गर्न सकिन्छ, साग गर्न सकिन्छ, अथवा यस्तै सूर्यमुखी भयो अन्य कुराहरू चाहिँ बिचमा बाली जे जे सकिन्छ त्यो लगाएर चाहिँ यसको कस्ट रिडक्सन गर्नु पर्यो, ताकि भोलि चाहिँ यो चाहिँ 2 रुपियाँ केजी अथवा 5 रुपियाँ केजी 10 रुपियाँ केजी जसरी बेचे पनि फाइदै होस् क्या, यसको कस्टिङ अरूले बोक्यो भने। र यसरी चाहिँ हामीले विभिन्न टेक्निक लगाएर जस्तो थाङ्रा दिँदाखेरि त्यसको कस्टिङ घटायौँ, वरिपरि अर्को बाली लगायौँ भने त्यो बाली त्यसले पनि दिन्छ, बिचमा झार गोड्नु पर्दैन, किनभने अर्को बाली लागिसकेपछि त्यसले झारको उम्रिन दिँदैन। यस्ता खालका टेक्निक लगाएर होइन चाहिँ खेती गऱ्यौँ भने चाहिँ हाम्रो प्रोडक्सन कस्ट घट्छ र धेरैभन्दा धेरै मुनाफा हुन्छ। अहिले हामी यहाँ रबर बगानभित्र छौँ है। यो रबर चाहिँ धेरैलाई थाहा नभएको विषय हुनसक्छ। यो चाहिँ व्हाइट गोल्ड हो है। यसलाई यहाँ देखाउनु होला, यो बिहानै काट्नुपर्छ। अघि बिहानै काटेर हामीले यो ट्यापिङको काम गरिसकेको छ। यो दुध झरिरहेको छ। अब आधी एक घन्टा झरिसकेपछि यसलाई सङ्कलन गरेर यो भ्यूबाटै देखाउँदा पनि हुन्छ। यो दुध चाहिँ होइन, यो गाई दुहे जस्तो यो दुध प्रत्येक दिन यसलाई काट्ने हो। यो दिनै पछि काट्दै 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 गएर चाहिँ यो एउटा सिजन, अब यसको सिजन सकिन आँटेको छ। यो चाहिँ यसलाई सङ्कलन गर्छौँ सबै बगानबाट। अनि यसलाई सङ्कलन गरिसकेपछि चाहिँ यसलाई प्रशोधन गर्नको लागि सिम्पल छ, एउटा ट्रेमा जमाउँछौँ होइन, केमिकल हालेर। त्यो जमाएपछि त्यसलाई चाहिँ पेलेर सिट बनाएर राखिसकेपछि दसौँ वर्षसम्म पनि केही हुँदैन। यो त्यस्तो चिज हो होइन। यो हाम्रो देशमा चाहिँ अब यो त खासमा अब धेरैले चाहिँ यो यस्तो धान फल्ने खेत मासेर किन भन्नुहुन्छ नि, यो एउटा एक्सपेरिमेन्टको लागि लगाएको हो, घरै छ। यो चाहिँ खासमा केही नफल्ने ठाउँमा पनि यो रबर लगाएर चाहिँ योबाट आम्दानी लिन सकिन्छ होइन। जहाँ धान फल्दैन, मकै फल्दैन अथवा अन्य केही पनि चिज बालीहरू हुँदैन, त्यहाँ चाहिँ यो रबर हुन्छ है। तर पानी जम्ने जमिन चाहिँ हुनु भएन, एकदम लो ल्यान्ड हुनु भएन। हाई ल्यान्ड जहाँ चाहिँ पानी अलिक जम्दैन, सुक्खा छ होइन, यो ढुङ्गा भएको माटो छ, जहाँ त्यति मल छैन अथवा चाहिँ पाको जमिनहरू छ, त्यस्तामा चाहिँ रबर खेती लगाइयो भने चाहिँ यसले चाहिँ मासिक यो मेरो 1 बिघा हो, त्यसमा चाहिँ अब जस्तो यो नर्म्स अनुसार यता 2 कट्ठा छोडेको छु, उता पर पनि छोडेको छ। त्यसले गर्दा यहाँ लगभग लगभग 17 कट्ठामा चाहिँ रबर छ र 17 कट्ठाबाट म मासिक आम्दानी 35 देखि 40 हजार रुपियाँ निकाल्न सक्छु होइन, खर्च कटाएर चाहिँ प्रति महिना मैले गरिरहेको छु। र अबका युवाहरूले चाहिँ यस्तै दीर्घकालीन र यो यस्तो खालको बाली हो, यो चाहिँ पुस्ता पुस्ता हस्तान्तरण पनि हुन्छ क्या। म त गर्छु गर्छु, भोलि चाहिँ यो सर्लक्क मेरो छोराले पनि यही गर्न पाउँछ क्या, उसले के गरौँला कसो गरौँला होइन, मासिक 30-35 हजार 40 हजारसम्मको लागि चाहिँ, अथवा भोलि मेरो छोरो पढेर आएर केही उद्योग गर्छु भनौँ भने यो चाहिँ 50,000 आइटमको चाहिँ र प्रोडक्ट हो क्या। 50,000 भन्दा धेरै र प्रोडक्ट यसबाट बनिने भएकोले गर्दाखेरि चाहिँ भोलि मेरो छोरा पढेर चाहिँ होइन इन्जिनियरिङ जस्तो सब्जेक्ट पढेर आयो भने चाहिँ उसले घरमै छ क्या उसको लागि र प्रोडक्ट। त्यसले गर्दाखेरि अबका युवाहरूले चाहिँ भोलिका पिँढीलाई पनि सम्झेर यस्ता रबर जस्ता खालका चाहिँ खेती होइन। र यहाँनिर धेरै प्रमोसन चाहिँ यस्ता लङ टर्म बालीलाई भन्दा सर्ट टर्म बालीलाई दिएको देख्छु के। सर्ट टर्म बाली पनि चाहिन त चाहिन्छ, तर यस्ता खालका औद्योगिक लङ टर्म बालीलाई चाहिँ होइन सरकारले पनि प्रोत्साहन गरेर खाली रहेका जमिनमा यस्ता खालका बाली लगाइयो भने, केही नहुने जमिनमा यस्ता लगाइदियो भने देशको समृद्धि। आज जति पनि हामीले चाहिँ रबर किसानहरूले रबर उत्पादन गरिरहेका छौँ, त्यो रबरको चाहिँ जम्मा जम्मी 4 देखि 5% मात्रै हाम्रो उत्पादनले थेगेको छ क्या। अरू सबै भियतनाम, क्याम्बोडिया र इन्डियाबाट आएर चाहिँ थेगिरहेको छ। त्यसले गर्दा यसको ठुलो मार्केट छ होइन। यो चाहिँ एकदमै सहज हो। यो फेरि बिहान बिहानै सकिन्छ। यो बिहान लगभग 8 9 बज्दाखेरि यसको काम सकिन्छ, दिउँसो अरू काम पनि गर्न सकिन्छ अथवा जागिर खान जान पनि सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ रबर खेती चाहिँ आफ्ना त्यस्ता चाहिँ खाली रहेका जमिन छ भने रबर खेती गर्दाखेरि एकदमै राम्रो हुन्छ। यो रबर चाहिँ यस्तो चिज हो होइन, यसको चाहिँ केही पनि केही खेर गएको छैन क्या। यो बोटुकामा टाँगेको छ, यो त्यहाँ यो पनि ठिक छ है। र यहाँ हामी चाहिँ यो सानो होइन, यो कोलाबारीको सानो प्लटमा छ। यो चाहिँ किन भन्नुहुन्छ भने जस्तो आफ्नो जमिन चाहिँ जति सक्दो थोरै भएको जमिनलाई पनि चाहिँ हामीले चाहिँ एकदम युटिलाइज गर्नु। जस्तो यहाँ मैले रबर लगाएँ, रबर लगाइसकेपछि यो चाहिँ छिमेकीलाई सेफ हुन्छ भनेर लगभग लगभग यहाँ 2 कट्ठा जति जमिन चाहिँ मैले छोड्नु पर्ने भयो। अब यहाँनिर चाहिँ यो रबरको सेपमा अरू चाहिँ केही नहुने भएकोले गर्दाखेरि यो कोला चाहिँ अलिअलि सेप भइकन पनि कोलालाई केही पनि हुँदैन भनेर मैले कोला ट्राई गरेको, कोला राम्रै भइरहेको छ होइन। यहाँ हेर्नु घरी राम्रै लागिरहेको छ। एक दिनमा केही नहुनुभन्दा पनि यो एउटा घरी 200-300मा बिक्यो भने पनि त यहाँ लगभग लगभग 400 450 केराको बोट गएको छ होइन। यसले चाहिँ केही न केही आम्दानी त दियो नि त, यो जग्गा फोकटिया छोड्नु भएन। त्यसले गर्दाखेरि आफ्नो रहरको जमिनहरूलाई चाहिँ केही न केही लगाउनुपर्छ। त्यसमा चाहिँ भित्रपट्टि केही लगाएर त्यो जमिनको किसानले जान्नै पर्ने कुरो चाहिँ के हो भने आफ्नो जमिनमा कहाँ कस्तो कसरी हुन्छ त्यो जमिनलाई चाहिँ प्रपर म्यानेजमेन्ट गर्नु पऱ्यो। जस्तो यहाँनिर सेफ छ, केही हुँदैन, धान लाउँदा पनि हुँदैन, मकै लाउँदा पनि हुँदैन भनेर यत्तिकै छोड्ने भने त यो जमिन वेस्टै जान्छ। तर यहाँ मैले कोला लगाएर ट्राई गरेँ, कोला लगाइसकेको छ, कमसेकम कोलाले केही न केही त रोक्छ नि त। यस्तो खालको दिमाग चाहिँ किसान भइसकेपछि लगाउनुपर्छ। अब किसान भएपछि एउटै ऊ मात्रै हुँदैन, यता अघि रबर बारी हेऱ्यौँ, कोला बारी हेऱ्यौँ होइन, टमाटर हेऱ्यौँ, आलु हेऱ्यौँ, अहिले तोरी पनि मैले चाहिँ लगभग 12 देखि 15 कट्ठामा होइन तोरी पनि लगाएको छु। यो तोरी किन भन्दाखेरि चाहिँ मसँग अहिले 4-5 घार मौरी छन् होइन, त्यो मौरीलाई चरन पनि होस् होइन। र त्यो तोरी चाहिँ विशेष गरी अर्ग्यानिक रूपले अहिले चाहिँ तेलले चाहिँ एकदमै हानिकारक गरिरहेको अवस्थामा चाहिँ कमसेकम एक वर्षलाई पुग्ने चाहिँ तेल आफैले फलाएर खानुपर्छ। यो पनि एउटा खर्च कटौती हो क्या, आम्दानी मात्रै भन्दा पनि जस्तो आफ्नो प्रत्येक दिन चाहिँ आफूले खाने चिजमा तेल त बिहान बेलुकै चाहिन्छ, त्यसले गर्दाखेरि तेल मात्रै किन्नु परेन भने वर्षमा ठुलो अर्थतन्त्र जोगिन्छ, आफ्नै खर्च हुने हो, त्यो खर्चबाट कटौती हुन्छ भनेर यो मैले चाहिँ तोरी पनि, किन यो लगभग लगभग 90 देखि 100 110 दिनमा त यो तयार भइहाल्छ। यो फेरि झिकेर अब म यहाँ मकै लगाउँछु, त्यसले गर्दाखेरि यो तोरी चाहिँ विशेष गरी खानैका लागि र मौरी पनि छ, मौरीलाई चरन पनि होस् भनेर चाहिँ। र यो तोरी चाहिँ मौरी भएकोले गर्दाखेरि हामी कुनै पनि यस्तो चाहिँ विषादीहरू लाइको दबाई हाल्छन् के हाल्छन् होइन, हामी केही पनि नहालिकन चाहिँ यो राम्रै आम्दानी दिइरहेको छ। यो चाहिँ के हो भन्दाखेरि मौरीले गर्दा हो। र प्रत्येक घरमा प्रत्येकले चाहिँ 2-4 घार मौरी राख्नुभयो भने आफूलाई खान पनि हुन्छ र बेच्न पनि हुन्छ। त्यो चाहिँ उनीहरूले आफै काम गरेर हामीलाई कमाइदिने हुन् कि। यो चाहिँ ड्रागन खेती हो है। अब प्रत्येक कुरामा सफलता मात्रै खोज्नु हुँदैन, अब सफलता बिचको असफलता हो यो चाहिँ होइन। अब ट्राई गर्दा गर्दै जस्तो यो चाहिँ रोग आयो होइन, यो यसरी सबै यो फङ्गल इन्फेक्सन हो। यसको चाहिँ प्रपर नेपालमा टेक्निसियन पनि मैले एक दुईजना त देखाएँ होइन, दबाई पनि हालेको, दबाई हाल्दा हाल्दै पनि यो भयो। अब मलाई लागेको यसको मुख्य कारण चाहिँ यसको पानी आउटलेट हुन नभएर हो होइन। र हिजो मैले एकजनासँग चाहिँ ड्रागनको किसानसँगै कुरो गर्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भने यो जमिन इन्फेक्सन छ भन्ने कुरो गर्नुभयो। ठिक छ, योपालि त्यो जमिनलाई पनि ट्रिटमेन्ट गरेर हेर्ने होइन। यसरी यो दबाई हाल्दा हाल्दै पनि यो फङ्गिसाइड चाहिँ यो रोकिएन, यसरी सबै कुहिने भयो। अब यति हुँदा पनि अब हामीले चाहिँ हार मान्नु हुँदैन, कृषि पेसा भनेको यस्तै हो होइन। सबै सफलता मात्रै हुँदैन, असफल पनि हुन्छ। यस्तो हो भने डराउनु हुँदैन, यसलाई निरन्तरता दिनु पर्यो, यसलाई गर्ने ट्रिटमेन्ट गर्नुपर्छ होइन। यसलाई फेरि अर्को रोपेर हुन्छ कि अथवा के गरेर हुन्छ, यसलाई चाहिँ छोड्नु चाहिँ हुँदैन। कृषि पेसा जहिले नाफा मात्रै हुन्छ भन्ने छैन, यस्तो घाटा पनि हुन्छ होइन। अब यसलाई पनि सहनु पर्यो। र यस्तोमा पनि हामीले चाहिँ यसरी बिबिचमा चाहिँ यो अरू चाहिँ घुसुवा बाली, अघि मैले कुरो गरेको थिएँ, यो घुसुवा बाली जस्तो यो अनारस यो बिचमा यो लगायो भने यसले पनि आम्दानी दिन्छ होइन। र यो खाली ठाउँ रहिरहेको छ, यो खाली ठाउँमा पनि जोतखन गरेर पहिला चाहिँ मैले यहाँ खरबुजा लगाएको थिएँ, अब योपालि यो झार मार्ने दबाई हालेको छ, अब जोतेर यसमा पनि खरबुजा रोप्ने हो, फेरि यसलाई पनि स्याहार चाकर गर्ने हो, यो जमिनमा पनि खरबुजा रोप्ने हो होइन। अब यसरी चाहिँ कृषिमा चाहिँ घाटा पनि हुनसक्छ होइन, नाफा मात्रै हुन्छ भन्ने छैन। अब यस्ता घाटा पनि बिहोर्न सक्ने क्षमता भयो भने मात्रै बल्ल कृषि पेसामा आउनु हुन म चाहिँ अहिलेका युवाहरूलाई अनुरोध गर्दछु। चाहिँ मैले मेवाको ट्रायल गरेको होइन, सुरुचोटि नै कहीँ पनि मैले मेवा खेती देखेको थिइनँ, आफै युट्युबमा हेरेर ट्रायल गरेको। अनि कतिवटा बिरुवा मरे गर्न नजानेर होइन, यो सुरुमा रोपेको यहाँ फल्न थालिरहेछ र मरे तापनि मैले चाहिँ छोडेको छुइनँ, फेरि बिरुवा रोपिरहेको छु, थपिरहेको छु होइन। र यो मेवा पनि एउटा खेती नेपालमा गर्न सकिन्छ। योबाट चाहिँ यसको यो काँचै मेवालाई त्यो केकमा हाल्ने त्यो रातो चिज बनाउन सकिन्छ, यसको बाई प्रोडक्ट। अर्को कुरो पाकिसकेपछि यसले चाहिँ कस्मेटिकमा पनि जान्छ होइन। र यो जुन पत्ता छ यो पत्तालाई पनि सुकाइयो भने यो सुकेको पत्ता पनि यो चाहिँ बिक्छ, मेडिसनल चिजमा यो पनि जान्छ होइन। यसको पनि ठुलो मार्केट छ। यो चाहिँ ट्रायल मात्रै हो, मैले चाहिँ थोरै ठाउँमा ट्रायल गरेको छ। ट्रायल गर्दाखेरि अब सुरुचोटि लाउँदाखेरि मऱ्यो, मरेर पनि मैले फेरि रिप्लान्टेसन गरिरहेको छु यसलाई। र मेवामा पनि ठुलो एउटा चाहिँ सम्भावना छ होइन, कसैको डाँडो जमिन छ, पानी काट्दा काटिने जमिन छ भने चाहिँ मेवा खेती पनि गर्न सकिने रहेछ, मेवा पनि फल्ने रहेछ भनेर मैले यहाँ फलिसक्यो। अरू पनि अब मरेको ठाउँमा फेरि रिप्लान्टेसन।